मैले भने समीक्षालाई अलिकति दशा लागेको छ नानी, विचार गर, अस्तिदेखि भनेको हो मैले। र अब पहलका केही मात्रामा दुई चारवटा ग्रह एक्टिभ हुँदैछन्, यिनले पनि आफ्ना ग्रहका दोषहरूलाई निवारण गरेर शान्त गराएर अनि अगाडि बढ्नुपर्छ। यी ग्रहहरूले नै मान्छेलाई यताउता पार्ने ग्रह नै हो सर्वप्रथम। अब शुक्र एक्टिभ थिएन बिचरा पल्साको भने स्त्री लम्पट हुने नै थिएन, मैले त भनिदिएकै हो। शुक्र बिचराको अलिकति पावरफुल स्थितिमा छ, हे पल्सा तिमी स्त्रीसँग बाघले झम्टे जसो गरेर नझम्ट स्त्रीलाई। स्त्री चरित्र पुरुषस्य भाग्ये दैवो न जानन्ति कुतो मनुष्य, स्त्रीको चरित्र कसैले जान्दैन। हे प्रभु, हे पल्सा तिमी फसिगयौ, अब चाहिँ यस्ता कुकर्म नगर। सबैभन्दा ठुलो कुरो त यहाँ सेक्स के हो भनेर बाआमाले छोराछोरीलाई नबुझाइदिएको कारणले गर्दाखेरि चाहिँ यस्ता खालका घटनाहरू घटेका हुन् के। विशेष मैले पढे अनुसार, मैले जाने अनुसार मैले बोलिदिँदैछु होइन। यही दुर्घटना चाहिँ पल र समीक्षामा पनि बाटो यस्ता घटना कति घटेका छन्, लुकी छिपी घटेका छन् के। एउटी केटीले केटा राम्रो देखि अलिकति पैसावाल मान्छे, रियली सत्य कुरा हो, उनीहरूले मलाई नसरापुन् है भने कमेन्टमा लेख्छन्, यस्ता कमेन्ट आइरहेछन्, मलाई त्यो होइन, मैले एकदम सच्चा कुरो भनिदिँदैछु। के भन्न चाहँदैछु भने फेरि पनि एक प्रकारको घटनाहरू घट्न सक्छन् नेपाली cinema.
You are watching Latest Nepal.
गुरुजी नमस्कार।
राधे राधे, हर हर महादेव शम्भु।
भेट्नै गाह्रो भयो त तपाईँलाई त, यहाँ भिड थियो, अहिले पनि हामीले भिडलाई अलिकति बाहिर एकछिन बसिदिन अनुरोध गरेर यहाँ तपाईँको कार्यालयभित्र चाहिँ यो सुन्दर मन्दिरभित्र तपाईँसँग वार्ता गर्न लागिरहेका छौँ।
अहिले पहिलेको हेरी केही मात्रामा भक्तजनहरूको आगमन धेरै नै छ, विश्वास बढेकै भन्नुपर्छ।
विश्वास बढेको।
अनि होइन यस्तो हुँदो रहेछ क्या यो विषयमा चाहिँ के हुँदो रहेछ भने एकजना दुईजना तिनजनाको राम्रो भएपछि, काम राम्रो गरिदिइसकेपछि उहाँहरूको माध्यमबाट चाहिँ अहिले आउने क्रम जारी छ। त्यही भएर एकदम अहिले धेरै नै भिड, बिहान 6 बजीदेखि बेलुका 8 बजेसम्म चाहिँ एकदम हामी धेरै नै बिजी छौँ।
गुरुजी, यहाँको भविष्यवाणीहरू मिलिरहेका छन् अहिलेसम्म होइन? पल्सा चाहिँ केही समयको लागि हो, यिनको ग्रह दशा बिग्रिएको छ, उस्तै परे समीक्षा फस्छिन् यहाँले भन्नुभएको थियो होइन? के छ अब यहाँले भन्नुभएको कुरा लगभग मिल्न आएको छ, फस्ने नफस्ने त भोलिको कुरा भयो होइन?
मैले यो भिडियो टिकटकमा हालिदिएको थिएँ, टिकटकमा, अनि यो लेटेस्ट नेपालकैमा पनि हालेको थिएँ, अनि अर्को हाम्रो हिमालय टेलिभिजनमा कि कुनमा पनि, हिमाल टेलिभिजन कि कुनमा पनि, अनलाइन टेलिभिजनमा पनि हाले जस्तो लाग्छ। के चाहिँ थियो भने मैले त्यतिखेरै पनि भनिदिएको थिएँ, नयाँ वर्ष सँगसँगै पल्साका ग्रहहरू केही मात्रामा एक्टिभ हुँदैछन् होइन। अनि हाम्रो समीक्षाको बृहस्पति राहु र केतुले अलिकति ठाउँहरू छोडेको कारणले गर्दाखेरि भोलि गएर अलिकति समीक्षा चाहिँ फस्न सक्छन्, पल्सा चाहिँ जोगिन सक्छन् है, स्थितिहरू त्यो बन्न सक्छन् भनेको अहिले आएर त्यही स्थिति बनिएछ, लगभग बनिँदै रहेछ, बनिन्छ पनि मेरो विचारमा। लगभग पल्सा छुट्छ नै, छुट्ने ग्रहहरू छन्। मैले त त्यतिखेरै भनेको थिएँ गर्नु चाहिँ पर्यो, किन अलिकति उनको कुण्डलीमा दोष छ, ती दोषहरूलाई पल्साले हटाउनुपर्छ। उहाँको घर परिवारको व्यक्तित्वलाई हामीले युट्युबको माध्यमबाट, पेजको माध्यमबाट, टिकटकको माध्यमबाट जानकारी दिइरहेछौँ। अलिकति यस्ता यस्ता खालका दोष बनिया छन्, यसको लागि गरिदिइहाल्नुहोस्, अनि मात्र पल्सा बच्न सक्ने स्थितिहरू छन् भनेर भनेका थियौँ। र नयाँ वर्ष लागे सँगसँगै अब के चाहिँ छ भने समीक्षालाई चाहिँ अलिकति गाह्रो नै स्थितिहरू आइपर्न सक्छन्। ऊ पनि सचेत चाहिँ रहनुपर्छ। फस्ने, जेलमा जाने यो आफ्नो ठाउँमा छ। कोही पनि हामीले चाहँदा, हामीले बुझ्दाखेरि कोही पनि जेल नजाउन्, नफसुन्, विकृति नमचियोस्, समाजलाई एकदम गन्धित नबनाइयोस् भन्ने मेरो धारणा हो। र ठिकै छ, पल्साले अब एउटा गल्ती गरे हुन् होइनन्, अब त्यो भोलि ऊ निस्किसकेपछि ऊ यदि सच्चा छन्, ऊ इमान्दारी छन्, उनले गल्ती गरेका होइनन् भने ऊ बाहिर निस्किन्छन्, यदि छन् भने भित्रै बस्नुपर्छ होइन। यो हो कुरो चाहिँ मेरो चाहिँ।
तर एउटा गोप्य सूचना अनि त्यसपछि एउटा अनलाइनमा पनि आएको छ, विवाहको कुरा मिलिसकेपछि चाहिँ पल्सा निस्किने बयान फेरिसकेपछि गायिकाले भन्ने कुरा छ, के भन्नुहुन्छ तपाईँ?
अब यो चाहिँ अब मान्छेले जे पनि लेख्न थाले छन् हिजो आज, जे पा त्यही लेखेका छन्, जे परी मनमा आयो त्यही बोलेका छन्। यो सबैभन्दा मान्छेहरूले वास्तवमा सोच्न नसकेका हुन् कि बुझ्न नसकेका हुन्। मान्छेको कमेन्ट हेर्नुपर्छ, मान्छेको लेखाइ हेर्नुपर्छ। सामाजिक सञ्जाल जस्तो ठाउँमा अलिकति लेख्दाखेरि के लेख्नुपर्ने हो, मैले कस्तो खालको कमेन्ट लेख्दा ठिक हुन्छ, कस्तो खालको मेरो चरित्रलाई मैले कसरी समाजमा देखाउनु पर्छ भन्ने ज्ञान हामी नेपालीमा छैन। हामी ठ्याक्क आक्रोशमा आउँछौँ, ठ्याक्क लेखिदिन्छौँ, लेखिदिइसकेपछि अहिलेको स्थितिमा बिग्रिन्छ कायदा।
तर एक्कासी चाहिँ ती गायिकाले एक्कासी बयान फेर्नुको कारण चाहिँ के हो जस्तो लाग्छ?
अहिलेको स्थितिमा
ग्रह दशाकै खेल हो कि अथवा भित्र चलखेल छ?
होइन, ग्रहदशामा हाम्रो शरीरै हामीले ग्रहदशाले चलाइरहेको हुन्छ। सौर्यमण्डलका ती किरणहरूले हामीलाई बिहान उठ्ने बित्तिकै ती तत्त्वहरू दिइरहन्छन्, त्यही तत्त्वबाट हामीले कामहरू गर्ने हो। सूर्य जस्तो ग्रह हामीले साक्षात देखेका छौँ, चन्द्रमालाई साक्षात देखेका छौँ है। यी ग्रहहरूले नै मान्छेलाई यताउता पार्ने ग्रह नै हो सर्वप्रथम। अब शुक्र एक्टिभ थिएन बिचरा पल्साको भने स्त्री लम्पट हुने नै थिएन, मैले त भनिदिएकै हो। शुक्र बिचराको अलिकति पावरफुल स्थितिमा छ, हे पल्सा तिमी स्त्रीसँग बाघले झम्टे जसो गरेर नझम्ट स्त्रीलाई। स्त्री चरित्र पुरुषस्य भाग्ये दैवो न जानन्ति कुतो मनुष्य, स्त्रीको चरित्र कसैले जान्दैन। हे प्रभु हे पल्सा तिमी फसिगयौ, अब चाहिँ यस्ता कुकर्म नगर होइन। म भन्छु शुक्र एक्टिभ कन्या राशिका मान्छेहरू, विशेष गरेर कन्या राशिका केटा मान्छेहरू स्त्री लम्पट हुन्छन् अलिकति केही मात्रामा।
केटीहरू चाहिँ कन्या राशिका।
अलिकति मीन राशिका केटी मान्छेहरू हामी अनि कुम्भ राशिका केटीहरूलाई अलिकति फोकसमा राख्छौँ मैले चाहिँ जाने अनुसार है। त्यही भएर स्त्रीको अलिकति स्त्रीलाई छुनुभन्दा अगाडि 100 पल्ट सोचेर छुनुपर्छ, यो चाहिँ म भन्छु नि। कतिखेर के मतिभ्रष्ट हुन्छ जानिँदैन। स्त्री त्यस्तो आगो हो जुन चिजले स्त्री आहा, दुईवटा स्त्री हुन्छ, एउटा लुगामा लगाउने स्त्री त्यसले बाहिरी पोल्छ, अर्को स्त्रीले भित्री पुरै डढाइदिन्छ। यो दुईवटा चिजमा हामीले जोगिनै पर्छ।
गुरुजी, अनि अब पल्साको यो घटनाक्रमले चाहिँ समाजलाई एउटा ठुलो शिक्षा पनि दिएको छ हैन? सिक्नुपर्ने धेरै कुरा छन्। के के कुरामा चाहिँ विशेष ध्यान दिनुपर्छ? यहाँले भन्नुभयो ग्रह दशाको खेल हो, कर्म गरेपछि पनि त ग्रह दशाले फल दिने होला नि त, नकारात्मक कर्म नगरी त।
सर्वप्रथम म यो ग्रहतिर अलिक एकछिन ल, ग्रहतिर भन्दा पनि मैले चाहिँ अलिकति चेतनाको र संस्कारको कमजोरी, चेतना र संस्कारको कमजोरी भइसकेपछि हामी एक आपसमा वास्तवमा पतन हुन्छौँ। अहिलेको स्थितिमा के छ भने 16 वर्ष लागेपछि छोरा पनि छोरी पनि एउटा बिग्रिने माहौल बनिएको छ। अनि मोबाइल हातमा उनीहरूभन्दा ठुल्ठुला छन्, त्यो मोबाइलमा त्यस्तै खालका भिडियाहरू हेर्छन्, त्यस्तै खालका स्थितिहरू उनीहरूलाई जो मन पर्यो त्यही, केटालाई जो केटी मन पर्यो उसलाई कसरी प्राप्त गर्ने भनेर नाना भाती म्यासेज लेख्ने चलन छ।
अहिले त 9-10 वर्षदेखि नै सुरु भइसक्यो नि।
अब यो 9-10 वर्षमा मैले जाने अनुसार चाहिँ त्यही हो, 15-16 वर्ष उमेरदेखि नि यिनीहरूलाई त्यो चिजले छोयो क्या। अब यसलाई चाहिँ हामीले कसरी बुझ्नुपर्छ भने 16 वर्षदेखि 22 वर्षको उमेरमा विदेशमा पनि त छ नि त, छैन र? यो 16-17 वर्षको उमेरका त विदेशीहरू पनि छन् नि त। तर विदेशमा यस्ता खालका नेपालमा जस्तो छाडा स्थिति मैले देख्दिनँ, किनभने उनीहरू आफ्नो स्थितिमा, किन उनीहरू खुल्ला छन् के, हामी खुल्ला हुँदैन, हामी प्रेममा खुल्ला छैनौँ, किन हाम्रो संस्कार र हाम्रो समाजले हामीलाई खुल्ला हुनै दिएन प्रेममा विशेष गरेर। अनि प्रेममा खुल्ला नभइसकेपछि मान्छेले के गर्छ, लुकीछिपी लुक्ने काम गर्छ। जस्तो ओसोले नि भने खानन्। अरे अहिलेको स्थितिमा हामीले बुझ्ने सरल भाषामा प्रेमलाई सेक्सको रूपमा हेरियो के, 16देखि 22 उमेरमा कसरी प्राप्त गर्ने त्यो भनेर लुकीछिपी यतातिर लागेको कारणले गर्दाखेरि एउटा दुर्घटना घट्दैछ। यही दुर्घटना चाहिँ पल र समीक्षामा पनि बाटो यस्ता घटना कति घटेका छन्, लुकीछिपी घटेका छन् के। एउटी केटीले केटा राम्रो देखि अलिकति पैसावाल मान्छे, रियली सत्य कुरा हो, उनीहरूले मलाई नसराप्नु है फेरि कमेन्टमा लेख्छन्, यस्ता कमेन्ट आइरहेछन्, मलाई त्यो होइन, मैले एकदम सच्चा कुरो भनिदिँदैछु, किन म एउटा ज्योतिषीय लाइनको क्षेत्रको मान्छे हो, मसँग यहाँ कति विघ्न बाधा भएको मान्छे आउनुहुन्छ, कति पीडित भएको मान्छे आउनुहुन्छ, म त्यहीँबाट पनि अनुभव गर्छु के। 16-17 वर्षको छोरी मान्छे, 16-17 वर्षका छोरा मान्छे यति साह्रो फसिएका छन्, यति साह्रो फसिएका छन्, बिग्रेका छन्।
बिग्रेका।
यो के कारणले भन्दाखेरि चट्ट परेको एकदम दरिलो मान्छे केटीले केटा देखिन् भने उसलाई कसरी प्राप्त गर्ने भन्ने एउटा मनसाय बोकेर उसले भोलिदेखि त्यो मान्छेलाई खोज्न थाल्छिन् अनि म्यासेज पठाउन थाल्छिन् होइन। अनि केटाले पनि के सोध्छ भने ए ठिकै छ त, यसलाई योसँग नि बोलौँ न त भन्ने हिसाबले ऊ पनि बोल्दै जान्छन्। अनि उनीहरू बिच हुँदै जान्छन् गफहरू, एकदम रामलीला हुँदै जान्छन्। अनि रामलीलाले 81 श्यामलीला देखाइदिन्छन्, त्यस पछाडि बर्बाद हुन्छ है। यो स्थितिहरूलाई अन्त्य गर्नको निमित्त प्रेमलाई बुझ्न जरुरी छ। अनि त्यस पछाडि मेरो अर्को कुरो, प्रेमलाई बुझौँ, मजाले प्रेमलाई बुझ्न जरुरी छ। र समाजमा बस्नु छ भने, समाजमा पहिले घुलमिल हुनु छ भने, अनि सबैभन्दा ठुलो कुरो संस्कार र चेतनाको कमजोरी भयो भने त्यो समाजमा हामी घुलमिल हुन सक्दैनौँ। हामी संस्कार र चेतनालाई चाहिँ विशेष यो विषयमा अगाडि सारेर अगाडि बढ्न सक्छौँ। नभए अलिकति संस्कार र चेतनाको कमजोरीका कारणले गर्दाखेरि यस्ता खालका घटनाहरू घट्न थालेका हुन्। र यो घटनाको अन्त्य विशेष गरेर अन्त्य गर्नको निमित्त चाहिँ हामीले प्रेमलाई बुझ्नुपर्छ। जसले प्रेमलाई बुझ्छ, जब प्रेम अनि संस्कार र चेतनाको एकदम मिश्रण हुन्छ अनि मात्र विशेष गरेर अगाडि बढ्न सकिन्छ। यही कुरो हुन्। र ठिकै छ, अब पल र समीक्षाको ज्योतिषीय माध्यमबाट मैले भने समीक्षालाई अलिकति दशा लागेको छ नानी, विचार गर, अस्तिदेखि भनेको हो मैले। र अब पलका केही मात्रामा दुई चारवटा ग्रह एक्टिभ हुँदैछन्, यिनले पनि आफ्ना ग्रहका दोषहरूलाई निवारण गरेर शान्त गराएर अनि अगाडि बढ्नुपर्छ। अनि मैले त्यतिखेर पनि भनेको थिएँ, टिकटकमा अझै पनि त्यो भिडियो छन्, हेर्न सक्नुहुन्छ, युट्युबमै पनि त्यो हालिदिउँला भरे लिङ्क। मैले त्यतिखेर पनि भनेको थिएँ नेपालमा एकजना चर्चित कलाकारहरूको निधन 81 हुनसक्छ भनेर। त्यतिखेर को लामा हाम्रो एकजना त्यो कलकत्ते काइँलो कि के भन्ने गीत गाउने उहाँको निधन भएको भन्ने हामीले त्यतिखेर पनि सुन्यौँ होइन।
ए हजुर हजुर, गायक हो हो।
यस्ता खालका घटनाहरू ज्योतिष विद्यालाई विचार गर्दाखेरि यस्ता खालका घटनाहरू घट्छन्। अनि मैले अर्को कुरो के भन्न चाहँदैछु भने फेरि पनि एक प्रकारको घटनाहरू घट्न सक्छन् नेपाली सिनेमा जगतमा। एउटा मोडलहरूदेखि लिएर गायकदेखि लिएर फिल्म खेल्नेहरूदेखि लिएर डाइरेक्टरहरूदेखि लिएर यी यस्ता विषयमा फेरि पनि एउटा विविध प्रकारका घटनाहरू घट्न सक्छन्।
ग्ल्यामर फिल्डको मान्छेहरू।
हामी सचेत बनौँ। माघ 27 गतेको समयसम्म अलिकति यो क्षेत्रका मान्छेहरू सचेत बन्नै पर्छ।
अब आउने माघ 27 गते।
माघ 79 सालको माघ 27 गतेसम्म चाहिँ फिल्म क्षेत्रका मान्छेहरू जोगिनु धेरै नै पर्छ है। अरू भनेको त्यस्तै हो। अरू क्षेत्रको लागि म अध्ययन गरिरहेको छु। अध्ययनको क्रममा केही भेटियो भने हजुरहरूमाझ हामीले पक्का भन्नेछौँ। र अहिले नयाँ वर्ष लागे सँगसँगै आफ्नो कुण्डलीहरू देखाएर अनि मात्र नयाँ कामहरू गर्नु सुचारू गर्नुहोला अनि मात्र अगाडि बढ्नुहोला। हजुरहरूलाई हामीले हाम्रो माध्यमबाट डाक्टरले कसरी बिरामीलाई ठिक पार्ने भनेर उसले आफ्नो त्यो केन्द्रमा रहेर काम गर्छन् भने हामी ज्योतिषीय माध्यमबाट तपाईँहरूलाई कसरी ठिक पार्न सकिन्छ, ग्रहहरूलाई कसरी मजबुत बनाउन सकिन्छ, त्यो माध्यममा रहेर अगाडि बढाउँछौँ भन्ने बित्तिकै त यहाँ केही पनि हुँदैन। यहाँ भगवान्ले तथास्तु गरिदिँदा पनि अहिले कलियुगो ठिक हुँदैन। डाक्टरले त बिरामीलाई कति 15 दिन, 2 महिना, 3 महिनाको औषधि दिन्छन् भने हामीले त त्यो 9वटा ग्रहलाई बनाउनुपर्छ। दोषहरू हटाउनको लागि समय त लाग्छ। तत्काल फलको आशा गरेर चाहिँ मेरामा कोही पनि नआउनु, मैले यही भन्ने गरेको छु। यो काम गर्नलाई समय लाग्छ, 2 दिन, 3 दिन, 5 दिन, 7 दिन, 1 महिना, 2 महिना, 3 महिना, वर्षौँ दिन पनि लाग्न सक्छ। एक वर्षमा हिजो एकजना दाइको काम भयो, मैले भनेको थिएँ एक वर्षमा हुन्छ, एक वर्षभित्र भनेको हिजो भयो है, 8-9 महिनाको भित्रमा भयो। यस्ता कामहरू यहाँ हजारौँको भएको छ होइन। त्यही भएर म अहिले अलिकति भिड पनि छ छन चाहिँ, यो भिड त अब लगभग यस्तै नै होला, भक्तजनको माया हो। र अरू के पनि भन्न चाहन्छु भने यही विषयमा आफ्नो नयाँ वर्षमा आफ्नो ग्रह कुण्डलीलाई हेरेर अगाडि बढ्नुहोला।
काम त्यसरी गर्ने होइन गुरुजी। अनि जस्तै अब फेरि पनि साङ्गीतिक क्षेत्रमा ती गायिका आउने अनि पल शाह फेरि पनि त्यसरी नै चम्किने के छ भाग्य भविष्य राम्रो छ कलाकारितामा दुवैजनाको?
एकपल्ट पल्सा निस्क्यो भने म यिनलाई उपचार गर्छु। एकपल्ट चाहिँ उपचार के गर्छु भने बरु भेट्नुपर्ने छ भने जाउँला, यिनको एक दुईवटा दोष छ, यो दोष नहटाइकन यो अगाडि अब चाहिँ बढ्नलाई गाह्रै गाह्रै पर्छ होइन। अब समीक्षाको लागि त त्यहाँ समीक्षाको उसमा त मैले अस्ति त्यहाँ एकजनाले नम्बर पनि छोडिदिनु भएको रहेछ, एकपल्ट भनिदिनु नि त गुरुज्यू उसलाई भनेर, म भन्दिनँ, आफू आउनुपर्छ। अब चाहिँ मैले उही भनेको समीक्षा अनि कुण्डलीमा एकदम राहु केतु बृहस्पतिले एकदम फल डेन्जर दिनेवाला छ, अलिकति जोगिनुपर्छ नानी। मैले त्यतिखेरै भनेको हो, जोगिनु, अलिकति काम गर्दै गर्दा गल्ती हुन्छन्, तर यो गल्ती हुन अब नदिनु, गल्ती भइगयो यसलाई मिलाएर लिएर जाने हो, समाजलाई दूषित बनाउने काम नगर्नु, अरूले पनि पाठ सिक्नु। किन एउटा उमेर हो भन्दैमा उमेरलाई बर्बादी बनाएर समाजलाई दुर्गन्धित बनाउने काम, आफ्नो शरीरलाई ब्यालेन्समा राख्न नसक्नु नि सबैभन्दा ठुलो दुर्गतिमा परिणत हुन सक्छ भोलि। ती कुराहरू सबै विचार गरेर अहिलेका युवा युवतीहरू, अस्ति 1 गते हामी गएको थियौँ यो पनौतीमा मन्दिरमा, त्यहाँ विशेष कार्यक्रम हाम्रो थियो र होइन, त्यहाँबाट फर्किँदाखेरि हामीले देख्यौँ क्या, रमिता हेर्दै आयौँ, अनि हामी दुईजना थियौँ, हाम्रो दादाई र म। रमिता हेर्दै आउँदाखेरि हो त्यो दिनदेखि चाहिँ मलाई के लाग्न थाल्यो भने यो संस्कार र चेतनाको कमजोरीको कारणले गर्दा छोरीले बाआमालाई ढाँटेर घरबाट निस्किने, छोराले बाआमालाई ढाँटेर घरबाट निस्किने, अनि उनीहरू कहाँ भेट्ने? जङ्गलमा भेट्ने। जङ्गलमा भेट्ने ठाउँ बनाइसकेका छन्।
यो पनि त प्रेममा स्वतन्त्रता नदिएर यस्तो भएको हो नि।
हो, यही भन्नु, चेतना र स्वतन्त्रता अनि संस्कारको कमजोरीका कारणले गर्दाखेरि आज छोरीहरू बलात्कृत भइरहेछन्, छोराहरू पनि बलात्कृत भइरहेछन्। छोराहरू पनि बलात्कृत नभएका होइनन्, छन्, तर उनीहरू लुकेका छन् के, छोरी चाहिँ बाहिर निकालिदिइहाल्छन् बलात्कृत हुने बित्तिकै। छोराहरू पनि त भएका छन्, नभएका त होइनन्। यो सबैभन्दा संस्कार र चेतनाको कमजोरीले हो। अधिकांश म के भन्न चाहन्छु भने अहिलेका उमेरका जुन पढ्ने उमेरका छन्, लभ गर्नु नगर्नु होइन, तर लभ भन्ने कुरो बुझेर, माया प्रेम भन्ने कुरो बुझेर अगाडि बढ्नु अनि मात्र विशेष गरेर लभ पर्ने अनि प्रेम पर्ने भन्दैमा शरीरलाई सुम्पिने चिज होइन।
यहाँले शरीरलाई सुम्पने चिज गरिरहँदा नि गुरुजी, जस्तै हाम्रो घरमा एउटा छोरा र छोरीलाई हुर्काउने क्रममा संस्कारको कुराकानी गर्नु पर्दाखेरि एउटै छोरीलाई सिकाइन्छ, तैँले हामीलाई पनि अब त्यसरी नै ग्रो गराएको हो, तैँले छोरा मान्छेसँग हात लाएर चल्नु हुँदैन है छोरी, तैँले छोरा मान्छेलाई छुनु हुँदैन है छोरी, तर घरमा मेरै भाइलाई हुर्काउँदाखेरि तैँले अर्काको छोरीलाई छुनु हुँदैन है छोरा, त्यो किन सिकाइएन? म यहाँ कहिले काहीँ कन्फ्युजन हुन्छु क्या, दिने शिक्षा अलिक फरक भयो के।
यो भनेको म यही कारणले त आज जङ्गलमा नारीहरू निर्वस्त्र रूपमा बलात्कृत भइरहेका छन् त। यो के कमजोरीले गर्दा? संस्कारको कमजोरी र हाम्रो चेतनाको कमजोरीले गर्दा हो यो सबै घटनाहरू घटेको।
छोरीलाई नै अलिकति बढी घरमा,
नै छोरीलाई भन्दा पनि म यहाँ भनिदिन्छु, किन भन्दा एउटा नियम कानुनमा बाँधिदिनु भयो कि एउटा संविधानको परिधिमा उनीहरूलाई राखेर अनि यस्तो गर्नु हुँदैन है छोरी, यस्तो गर्नु हुँदैन है भनेर सिकाइदिनु भयो। अनि भोलि यहाँ सुन्नु, म भनिदिँदैछु यही कुरो एकछिनको लागि तपाईँ परिवार टिभी हेरिराख्नु भएको छ बसेर, त्यहाँनिर एउटा त्यस्तै खालको आयो भिडियो आयो भने कि आमाले त्यो बन्द गरिदिन्छन् कि बाउले बन्द गरिदिन्छन् हो।
तर छोरालाई भनिँदैन है।
अनि त्यो भइसकेपछि त्यो कौतूहलता जाग्छ क्या छोराछोरीलाई, यो के रहेछ भनेर, अनि उनीहरूले त्यो खोज्न थाल्छन्।
छोरालाई त्यो कुराहरू सिकाइँदैन, बरु गर्लफ्रेन्ड चाहिँ बना, घरमा चाहिँ नलिएर आइज है, यतिसम्म पनि भनेको सुनेको छु क्या मैले।
अब त्यो गर्लफ्रेन्ड चाहिँ हो, त्यो त अरूको परिवारमा पनि सिकाइएला नि त, गर्लफ्रेन्ड चाहिँ बना छोरा भने उनकै छोरीलाई बनाइदियो भने भोलि हो।
अरूकोमा पनि सिकाइन्छ। हो, यो चाहिँ भनेको क्या मैले ठ्याक्कै।
मैले भन्न खोज्दैछु चेतना र संस्कारकै कमजोरी हो। अलिकति चेतनाको कमजोरीकै कारणले गर्दाखेरि यस्तो घटना घट्छ। प्रेम के हो बुझाउँ पहिले, होइन? सबैभन्दा ठुलो कुरो त यहाँ सेक्स के हो भनेर बाआमाले छोराछोरीलाई नबुझाइदिएको कारणले गर्दाखेरि चाहिँ यस्ता खालका घटनाहरू घटेका हुन् के। विशेष मैले पढे अनुसार, मैले जाने अनुसार मैले बोलिदिँदैछु, होइन? र यी कुराहरूलाई विशेष विचार गराउँ, सिकाउँ, प्रेम के हो यसको अर्थ सिकाउँ, होइन? अनि मात्र अगाडि बढाउँ। अनि यस्ता खालका घटना, पल्सा समीक्षाका जस्ता घटनाहरू घट्दै घट्दैनन् नि। हामी त कमजोरी छौँ, हामीले हाम्रा छोराछोरीलाई दिएको शिक्षामै हामीले अलिकति मिसावटपन देखाइदियौँ, त्यो भएर हामीले दुःख पाइरहेका छौँ।
है, यो संस्कार घरबाटै संस्कार दिँदा पनि छोरालाई पनि छोरीलाई पनि त्यो दिने शिक्षा चाहिँ एकै खालको हुनु पर्यो क्या।
हुनु पर्यो।
तिमीले पनि अर्काको छोरीलाई छुनु हुँदैन है छोरा, होइन, तिमीले पनि चलाउनु हुँदैन, यसो गर्नु हुँदैन, छोरीलाई सिकाइन्छ छोरालाई सिकाइँदैन, होइन। यस्तो कुराहरू चाहिँ आफ्नो छोराछोरीलाई ग्रो गर्दा एकदमै विचार गर्नु पर्यो। र यो माया प्रेमको नाममा पछिल्लो समय चाहिँ यो शारीरिक सम्बन्धले गर्दाखेरि एकदमै धेरै विकृति आएको छ, यसलाई पनि हामी स्वीकार्न सक्छौँ। अनि यो ढाड छल, मान्छेको चेतना, संस्कार, संस्कृति, यी विभिन्न कुराहरू रहेका छन्। दिन प्रतिदिन हामी अझ धेरै भ्रष्ट हुँदै गइरहेका छौँ। यो बारेमा हरेक घरले, हरेक परिवारले सोच्ने बेला भइसकेको छ।
बुझ्नै पर्छ, नबुझ्ने हो भने त यस्ता घटनाहरू त आफ्नै परिवारमा घट्छ, घटि नै रहेका छन्। र यी घटनाहरू घटाउन नदिन चाहिँ के गर्नुपर्छ भनेर यसको सावधानी अपनाउने हो क्या। यस्ता घटना घट्छन्, तर यो घटना हुन नदिनको लागि सावधानी चाहिँ विशेष संस्कार र चेतना नै हो। यसलाई विशेष ध्यान दिनु भने अनि अगाडि बढ्छ हाम्रो समाज।
ल गुरुजी, यहाँले एकदमै महत्त्वपूर्ण विचार राखिदिनु भयो। पल्सा नीति गायिकाको बारेमा पनि यहाँको भविष्यवाणी मिल्दै आइरहेको थियो। हुन त अधिकांश भविष्यवाणीहरू यहाँका मिलि नै रहेका छन्। निकै खोज र अनुसन्धान गरेर मात्र यहाँले बोल्नुहुन्छ र धेरै कुराहरू यहाँको मन पनि पराइन्छ, धेरैजनाले भेट्न पनि चाहनुहुन्छ तपाईँलाई। हामी डिस्क्रिप्सनमा यहाँको फोन नम्बर पनि राखिदिन्छौँ। धन्यवाद यहाँलाई।
हुन्छ, जय श्री राम।